भड्किरहेका इजरायलीहरूलाई यर्मियाद्वारा परमेश्वरको निमन्त्रणा थियो, जुन यर्मिया 3:22 मा छ। हे अविश्वासी मानिस हो, फर्क, तिमीहरूको विश्वासघातबाट म तिमीहरूलाई निको पार्नेछु। हवस्, हामी तपाईँमा फर्केर आउनेछौँ, किनकि तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। अरू केही थप भन्नु आवश्यक छैन। तपाईँलाई थाहा छ तपाईँ कहाँ भड्किनु भयो र तपाईँ कुन गल्तीमा हुनुहुन्थ्यो। तपाईँले परमेश्वरलाई खोज्न छोड्नुभयो अनि संसारको कुराहरूलाई खोजी गर्नुभयो। कहिलेकाहीँ अपमानजनक पनि। येशूमा फर्किनुहोस्। उहाँ तपाईँलाई ग्रहण गर्न चाहनुहुन्छ। उहाँ तपाईँलाई निको पार्न चाहनुहुन्छ, सफा पार्न चाहनुहुन्छ र प्रयोग गर्न चाहनुहुन्छ उहाँको कामको लागि। यो व्यक्तिलाई हेर्नुहोस् जो आशिष भएका थिए। के समस्या थियो?
म हो डाक्टर सुआरेस। म अगाडि पनि आउन सक्दिनँ थिएँ। म पछाडि मेरो सिटमा बसिरहेको थिएँ र येशूले मेरो घुँडा निको पार्नुभयो। म राम्रोसँग हिँड्न सक्दिनँ थिएँ। म घिस्रँदै हिँड्थेँ।
हामीलाई देखाउनुहोस् पहिला कसरी हिँड्नुहुन्थ्यो।
यसरी खुट्टा बङ्ग्याएर म हिँड्थेँ।
त्यसो भए अब त्यहाँ तल हिँड्नुहोस् त। उहाँ प्रभुको अनुग्रह निको भएको छ साथीहरू, किनभने उहाँ अगाडि आउन चाहनुहुन्न थियो। हेर्नुहोस्, उहाँ अब दौडिन सक्नुहुन्छ। प्रभुलाई महिमा होस्। आउनुहोस् प्रार्थना गरौँ। पिता, म भड्केका सबैको लागि प्रार्थना गर्दछु र तिनीहरूको लागि जो तपाईँमा फेरि फर्किनु आवश्यक छ। साथीहरू, तपाईँको जीवनलाई नष्ट गर्न खोज्ने सबै दुष्टलाई म निकाल्दछु। त्यो दुष्टलाई निकाल्नुहोस् र म पनि भन्दछु, दुष्ट टाढा गइहाल येशूको नाउँमा। प्रभुले तपाईँलाई आशिष दिउन्।